हावालाई सोधी हेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधी हेर न। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो।
ऊ चाहिँ कलेज पढ्न भनेर धरान आएको थियो होइन। यहाँ धरानमा विष्णु मेमोरियलमा पढ्दै थियो। म चाहिँ अब यता काम गर्ने, अब बजारमा मैले चाहिँ देखेको, ऊ त्यहाँ पसलमा आएको थियो, त्यतिखेर देखेको।
हराइरहे तिम्रो सोचमा, उडिरहे तिमीलाई सम्झी बादल पारीको देशमा, यो मुटुलाई सोधी।
दाइले नै हाल्नुभएको प्रपोज त। मैले देखेको त्यतिखेर चाहिँ उहाँले मात्रै देख्नु भएको छ, मैले चाहिँ फर्स्ट
मैले चाहिँ त्यतिखेरै हो फर्स्ट टाइम देखेको होइन। अनि त्यस पछाडि अब फोन नम्बरहरू लियो,
फेसबुकमा एड गर्नुभएको थियो फोन नम्बर होइन।
एड गरेँ। त्यस पछाडि चाहिँ फोन नम्बर मागेर अनि कुरा गर्दै जाँदाखेरि हाम्रो भेट भएको त लगभग 3 वर्षपछि बिहे भएको, भेट भएको 3 वर्षपछि बिहे भएको।
6 महिनापछि प्रपोज गर्नुभयो। भेट देख्नुभएको चाहिँ ठिक्क 12 बजे राति गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो। त्यति बेलै डाइरेक्ट म्यारिजकै प्रपोज गर्नुभएको थियो होला।
होइन, अब ऊ चाहिँ मनपर्ने भनेको चाहिँ उसको चाहिँ अनेस्ट छ होइन, अब कुराहरू बुझ्छ, अन्डरस्ट्यान्डिङ छ। अब जे होस् मेरो प्रब्लमहरू चाहिँ सबै कुराहरूलाई थाहा हुन्छ क्या, त्यो अनुसार अब राम्रो लाग्यो। सबै कुरा चाहिँ उसले चाहिँ त्यो ह्यान्डल गर्न सक्छ जस्तो लागेरै हो।
फ्युचरमा अब सबै सधैँ अब राम्ररी हाम्रो यो चाहिँ रिलेसन चाहिँ भइराखोस्, पछि प्रब्लमहरू यताउति नहोस्, सधैँ यसरी नै बुझिराख्नुहोस्, मलाई अन्डरस्ट्यान्डिङ हुनुहोस्।